साँच्चीकै हामीले अरूको फोटोमा टच गरेर, फोटोमा लाइक गरेर, भिडियोमा लाइक गरेर, आफ्नो फोटो भिडियो अपलोड गरेर हामीले पैसा कमाउन सकिन्छ त? हो साथीहरू, हामीले अबदेखि नेपालमा एउटा यस्तो अर्निङ एप आएको छ जो अबदेखि हामीले अरूको फोटो भिडियोमा लाइक गरेर हैन, त्यसपछि आफ्नो फोटो भिडियोहरू अपलोड गरेर हामीले महिनामा 8-10 हजार कमाउन सकिने भएको छ। र मैले अहिलेसम्म चाहिँ यसबाट कतिचोटि विथड्र गरेँ र मेरो अकाउन्टमा चाहिँ त्यो एप्लिकेसनको अकाउन्टमा कति चाहिँ पैसा छ भनेर सबैभन्दा पहिले तपाईँलाई म यो स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला।
देख्न सक्नुहुन्छ साथीहरू हैन, ट्रान्जेक्सन के अरे मेरो अप्रुभेड भनेर चाहिँ 5 पाउन्ड 5 पाउन्ड भनेर चाहिँ नि देखाएको छ हैन। यो भनेको के छ भने पिपलमा जुन यो हिच एप छ, हिच एपमा तपाईँले हप्तामा जम्मा 5 पाउन्ड मात्रै विथड्र गर्ने लिमिट राखिदिएको छ कि, त्यही भएर मैले चाहिँ यो 5 पाउन्ड 5 पाउन्ड गरेर चाहिँ नि हैन दुईचोटि विथड्र गरेको छु। योभन्दा अगाडि पनि मैले दुईचोटि विथड्र गरिसकेको छु हैन। र मेरो खातामा कति छ भनेर अब त म तपाईँलाई त्यहाँ लिएर जान्छु है त। मैले चारचोटि विथड्र गरिसकेपछि मेरो चाहिँ नि 4 पाउन्ड आएर बसिसकेको छ। अब म यसलाई चाहिँ विथड्र गर्न सक्छु हैन।
देखिसक्नुभयो साथीहरू, यो एप्लिकेसनबाट चाहिँ अरूको फोटो अथवा भिडियो टच गरेर मैले चाहिँ जुन अर्निङ गरिसकेँ त्यसको विथड्र लिइसकेको छु र चाहिँ मेरो ब्याङ्क मेरो चाहिँ एप्लिकेसनमा चाहिँ अझै पनि लगभग 4 पाउन्ड आएर बसिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ हैन। यसलाई चाहिँ पेपल मार्फत विथड्र गर्न सकिन्छ। अब लागौँ हामी मेन टपिकतिर चाहिँ। अब यो एप्लिकेसनलाई चाहिँ कसरी डाउनलोड गर्ने हैन, कसरी भेरिफाई गर्ने, कसरी चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ इन्कम गर्न सकिन्छ भनेर सम्पूर्ण प्रोसेसहरू सिकाउनको लागि मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँले पनि यो बुझ्नको लागि अन्तिम समय हेरेर मलाई साथ दिनुपर्ने हुन्छ। सबैभन्दा पहिले भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँले अहिलेसम्म मलाई चाहिँ हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो चाहिँ यो च्यानल नयाँ भएको हुनाले तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु होला। मैले बनाएको इन्फर्मेटिभ भिडियोहरू यहाँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
यो एप्लिकेसनलाई कसरी चलाउने भनेर चाहिँ तपाईँलाई म सिकाउनको लागि सबैभन्दा पहिला तपाईँले के गर्नुहोस्, आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईँले चाहिँ प्ले स्टोरमा सर्च गर्नु होला हिच एप भनेर है। यसरी तपाईँ आफ्नो प्ले स्टोर खोलिसकेपछि माथि सर्च गर्नुहोस् हिच एप भनेर, HICH hitch app भनेर सर्च गर्नुहोस्। तपाईँले देखिरहेको जुन यो एप्लिकेसन छ, मैले अलरेडी यसलाई चाहिँ के गरेको छु त, अलरेडी मैले इन्स्टल गरेको भएर यहाँ मेरो चाहिँ ओपन आएको छ। तपाईँको इन्स्टल भनेर आउँछ, तपाईँले चाहिँ इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईँले चाहिँ जस्ट यसलाई चाहिँ ओपन गर्नुहोस् होइन। ओपन गरिसकेपछि त तपाईँले त्यहाँ चाहिँ एउटा चाहिँ रिफरल कोड भनेर मागेको हुन्छ होइन। त्यो रिफरल कोड भनेको ठाउँमा चाहिँ मैले जुन अगाडि स्क्रिन देखाइरहेको छ जुन नेपाल दर्शन 17 PC भनेको यो चाहिँ रिफरल कोड हान्नु होला। यो रिफरल कोड हान्नु भएन भने के छ, तपाईँले स्किमहरू आउनु त्यो स्किम पनि पाउनुहुन्न होइन। त्यसरी तपाईँले चाहिँ सुरुमा चाहिँ यो रिफरल कोड हान्ने तपाईँले चाहिँ 1000 रुपियाँ आउँछ है। त्यो सरी 1000 तपाईँले चाहिँ यो रिफर कोड हान्ने बित्तिकै तपाईँले चाहिँ 1000 पोइन्ट पाउनुहुन्छ। 1000 पोइन्ट पाउने बित्तिकै तपाईँ के छ, तपाईँले चाहिँ त्यहाँ चाहिँ सुरुमा तपाईँले के गर्नु पाउनुहुन्छ त, तपाईँले फोटोहरू भिडियोहरू पोल गर्न पाउनुहुन्छ कि। त्यो हाम्रो डेली टास्कहरू हुन्छ, त्यो डेली टास्कहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। अब म तपाईँलाई अगाडि लिएर जान चाहन्छु, जस्ट म त्यसपछि तपाईँले यसलाई ओपन गर्नु होला है त। भेरिफाई गर्न सजिलो छ, त्यहाँ जे जे भनेको छ तपाईँले त्यहाँ गर्न जसले पनि गर्न सक्छ साथीहरू होइन। त्यो मजाले त भेरिफाई गर्नुहोस्। भेरिफाई गरिसकेपछि एप्लिकेसन यसरी ओपन हुन्छ। एप्लिकेसन ओपन भइसकेपछि तपाईँको डेली टास्क पुरा गर्नुपर्ने हुन्छ हामीले होइन। डेली टास्कमा तपाईँको के के पर्छ भन्दा म देखाउन गइरहेको छु। यो चाहिँ नि सर्च आइकनमा क्लिक गर्नु होला। सर्च आइकनमा क्लिक गरिसकेपछि डेली टास्क भनेकोमा तपाईँले क्लिक गर्नुहोस्। डेली टास्कमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ होइन, कम्प्लिट अन क्विज भनेको छ, एउटा तपाईँले क्विज खेल्न पर्ने हुन्छ। Vote on 25 post in 1 day भनेको छ, तपाईँले एक दिनमा चाहिँ 25वटा चाहिँ पोस्टमा अरूको पोस्टमा तपाईँले भोट गरेकै हुनुपर्ने हुन्छ। अनि मात्र तपाईँले के हुन्छ, जो यसले दिने स्किम हुन्छ नि, स्ट्राइक स्किम भनेको तपाईँले चाहिँ नि 365 दिनमा के के कति चाहिँ उसले चाहिँ स्किम दिएको हुन्छ, कति चाहिँ तपाईँले त्यहाँ पोइन्टहरू फ्री दिएको हुन्छ नि, त्यो पाउनुहुन्छ। यदि तपाईँले डेली टास्क पुरा गर्नु भएन भने साथीहरू, जुन यो 3 day strike, 7 day strike, 14 day strike, 30 day strike, 90 days, 365 strike भनेको चाहिँ यो तपाईँले जुन स्किम पाउनुहुन्छ त्यो स्किम चाहिँ पाउनुहुन्न। त्यही भएर चाहिँ नि डेली टास्कमा तपाईँले चाहिँ पुरा गर्नु। जस्तो मेरो चाहिँ मैले सबै पुरा गरिसकेको छु, मेरो चाहिँ नि 150 दिन भइसकेको छ अहिलेसम्म लगइन गरेको होइन। त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ अब 365 दिन भएपछि 1 मिलियन पोइन्ट मैले पाउँछु भनेको चाहिँ नि कति 10 पाउन्ड पाउँछु कि, यानि कि $15 चाहिँ मैले के छ फ्रीमा पाउँछु। त्यो तपाईँले पनि पाउनुहुन्छ गर्दै गइसकेपछि। अब यसको चाहिँ नि सबै तपाईँले बुझ्नुपर्ने के छ भने अब जुन फोटो टच गरेर मैले भने जस्तो चाहिँ यस्तो चाहिँ इन्टरफेस आउँछ। आइसकेपछि तपाईँले माथि समथिङ के लेखिदिएको छ होइन, why in manufacturing the key travelling the fourth industrial revolutions भनेको छ। अब जे भने पनि तपाईँले चाहिँ एक ठाउँमा टिक लगाउनु पऱ्यो। टिक लगाउँदाखेरि चाहिँ नि सही नै हुनुपर्छ भन्ने छैन। जुनमा टिक लगायो भने तपाईँले के हुन्छ, पोइन्ट पाउनुहुन्छ। देख्नुहोस् है, हेर्नुहोस् है त, देख्नुभयो माथि 3 पोइन्ट मेरो गइसक्यो भने 3 पोइन्ट मैले पाइसकेँ। फेरि अब चाहिँ यसमा अब चारवटा फोटो छ, चारवटा फोटोमा तपाईँलाई चाहिँ कुन चाहिँ ठिक पढ्नुहोस्। पढिसकेपछि चारवटा फोटोमा एउटा मानिलिउँ चाहिँ जोइन त यसमा क्लिक गरिदिन्छु होइन। यसमा फेरि 10 पोइन्ट मेरो गयो। हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, एउटा चाहिँ तपाईँको चाहिँ फोटो अथवा भिडियो चाहिँ पोस्ट गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेरि यो प्लसको चिन्ह छ नि, यो बिचको यो प्लसको चिन्हमा तपाईँले के गर्नु, सिम्पली यसलाई चाहिँ टच गर्नु होला। र टच गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस आउँछ। अब तपाईँले इमेज पोल गर्ने कि भोटिङ भिडियो पोल गर्ने कि भने मतलब चाहिँ इमेज तपाईँले फोटो चाहिँ पोस्ट गर्ने हो कि भिडियो पोस्ट गर्ने हो कि केही लेखेर पोस्ट गर्ने हो कि टेक्स्ट पोल होइन, अथवा रेड पोल गर्ने हो के गर्ने हो तपाईँले होइन, जे ठिक लाग्छ तपाईँले त्यो गर्न सक्नुहुन्छ है। त्यो जे गर्दा पनि हुन्छ। अब सिम्पली तपाईँले चाहिँ अब मानिलिउँ तपाईँले इमेज पोल गर्न छ, एउटा तरिका एउटै हो होइन, तपाईँले इमेज पोल देखाउँछु। इमेज पोलमा सिम्पली टच गर्नुहोस्, त्यसपछि 2 इमेज 3 इमेज 4 इमेज भनेको सिङ्गल इमेज चाहिँ अहिले चाहिँ नि हाम्रो चाहिँ बन्द गरिदिएको छ। 2 इमेजलाई चाहिँ त्यस जस्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले अब यहाँ चाहिँ विभिन्न चाहिँ अब तपाईँले फोटोहरू छैन, कुन फोटो ठिक लाग्छ मानिलिउँ चाहिँ नि मेरो चाहिँ नि अब दुईवटा फोटो भनेको छ नि, यो र योमा मैले क्लिक गरेर यसलाई डन गरिदिएँ माथि होइन। डन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, त्यसमा माथि एप्लाई गर्नु होला। एप्लाई गरिसकेपछि समथिङ अब यहाँ लेखिदिनुहोस् होइन, केही जे लेख्दा पनि हुन्छ, hi Hitch F friends FRENDS friends please follow me होइन, FOL follow me यस्तो लेख्नुहोस्। यति लेखिसकेपछि के गर्नु साथीहरूले, अब यसलाई चाहिँ अब क्विज मोड अब म लगाउने हो भने कुन चाहिँ ठिक छ, जस्तो क्विज मोड लगाउने यसलाई चाहिँ अन गर्नुहोस्, तलको क्विज मोड अन लगाउनुहोस्, तपाईँले जुन ठिक लाग्छ त्यसो यहाँ चाहिँ टिक दिनुहोस्, त्यसपछि यसलाई नेक्स्ट गरिदिनु होला। सर आउस् सोसियल मिडिया भनेर तपाईँले एउटा टक्क क्लिक गरिदिनुहोस्, त्यसपछि यसलाई चाहिँ नेक्स्ट गरिदिनुहोस् है साथीहरू। नेक्स्ट गरिदिइसकेपछि तपाईँले चाहिँ यो चाहिँ नि फोटो चाहिँ पोस्ट गर्दाखेरि तपाईँलाई कति चार्ज लाग्छ भनेर चाहिँ तपाईँ देखाउँछ। त्यो 200 पोइन्ट लाग्छ क्या, तपाईँको 200 पोइन्ट त लाग्छ होइन, जस्तो यसलाई चाहिँ 400 पोइन्ट रहेछ साथीहरू होइन, किनभने मेरो चाहिँ डेली टास्क पुरा भइसकेको छ नि त, 400 पोइन्ट लाग्ने रहेछ। तर तपाईँको डेली टास्क पुरा गर्दाखेरि चाहिँ 200 पोइन्ट लाग्छ, तर त्यो के हुन्छ तपाईँले चाहिँ नि तपाईँले फेरि रिटर्न चाहिँ पाउनुहुन्छ है। यो पब्लिस गरिदिइसकेपछि तपाईँ के हुन्छ, यो चाहिँ तपाईँको पोस्ट हुन्छ। अब तपाईँको चाहिँ अब पोस्टहरू मन पराएर अरूले चाहिँ नि के अरे कोइनहरू दिने पनि गर्छन्, त्यसरी त्यताबाट पनि तपाईँले फाइदा हुन्छ, राम्रो राम्रो पोस्टहरू हाल्ने गर्नु होला होइन। त्यसपछि यो राइटको चिन्ह दिएको छ, प्लसको चिन्ह भन्दा यता राइटको चिन्ह दिएको छ, त्यसमा चाहिँ जस्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले चाहिँ क्विज खेल्न पर्ने हुन्छ एउटा। अब यसमा चाहिँ हार्ड क्विज खेल्ने कि मिडियम क्विज खेल्ने कि होइन, सजिलो खालको इजी खेल्ने कि भनेर चाहिँ तपाईँले छान्न पाउनु। त्यसको लागि के गर्नु चाहिँ माथि यो दुईवटा डटमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले फिल्टर गर्न पर्ने हुन्छ, इजीमा क्लिक गर्नुहोस्, त्यसपछि फिल्टरमा क्लिक गरिदिनुहोस्। देख्न सक्नुहुन्छ यसरी इजी भनेर आएको छ होइन। अब तपाईँले all about hitch, easy riders भनेर छ, कुन चाहिँ तपाईँलाई ठिक लाग्छ होइन प्रोफेसन, त्यसमा क्लिक गरिदिने है। जस्ट मानिलिउँ चाहिँ नि अब बाथरुम आइटम्स भनेको छ, मलाई चाहिँ अब तपाईँले सिकाउनको लागि मात्रै म खेल्ने चाहिँ होइन, जस्ट यसमा मैले क्लिक गरेँ है। क्लिक गरिसकेपछि स्टार्ट क्विज भन्ने बित्तिकै तपाईँको के छ 200 पोइन्ट्स काटिन्छ भनेर देखाइसकेको छ होइन। म चाहिँ अहिले चाहिँ म खेल्दिनँ किन मैले डेली टास्क मेरो पुरा भइसकेको छ। स्टार्ट क्विज गर्ने बित्तिकै ट्याक्क चाहिँ तपाईँको यहाँ चाहिँ क्विज सुरु हुन्छ होइन। त्यस त्यो चारवटा प्रश्नको उत्तर सोधे हुन्छ, चारवटा क्वेसन एन्सर दिए हुन्छ, एउटा क्वेसनको चारवटा एन्सर दिए हुन्छ, एउटा एन्सर राइट हुन्छ, त्यो राइट एन्सर तपाईँले मिलाउनु पर्ने हुन्छ होइन। त्यसमा 10वटा टोटल 10वटा क्वेसन हुन्छ, 10वटामा तपाईँले 7वटा चाहिँ मिलाएकै हुन्छ, यानि हुनुपर्छ क्या, यानि कि 70 पोइन्ट चाहिँ ल्याएकै हुनुपर्छ। 10वटा मिलाउनु भयो भने 100को पोइन्ट आउँछ, 7वटा मिलाउनु भने 70 पोइन्ट आउँछ होइन। 70 चाहिँ ल्याएकै हुनुपर्छ तपाईँले चाहिँ होइन। होइन भने के हुन्छ तपाईँले चाहिँ जुन पाउनुपर्ने रिवार्ड छ त्यो रिवार्डहरू चाहिँ पाउनुहुन्न चाहिँ। त्यही भएर चाहिँ एकदम इजी चाहिँ छान्नु होला।